रवि भारतबाट फर्केपछि बालेनलाई प्रधानमन्त्रीबाट फिर्ता बोलाउने चर्चा कति छ वास्तविकता? दर्शकबिन, रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा जाने विषयले अहिले राजनैतिक बजार तातेको छ। सरकारप्रति व्यापक आलोचना बढिरहेका बेला रासोपा सभापति लामिछानेले गर्न लागेको भारत भ्रमणले राजनैतिक बजार तातेको हो। रासोपा महाधिवेशनको मुखैमा लामिछाने भारत जान लागेका हुन्। अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन आदेश दिएसँगै लामिछाने भारत जानुलाई गम्भीर रणनीतिक विषयको रूपमा व्याख्या गरिएको छ। यतिसम्म कि कतिपयले त प्रधानमन्त्री बालेन शाहको विकल्प खोज्नेको लागि रवि लामिछाने भारत जान लागेको समेत अनुमान गरेका छन्। भारतले नै गरेको निम्तो मान्न रवि त्यता जान लागेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सहकारी ठगलाई जोगाउन सरकारले राज्यकोषको चरम दुरुपयोग गरिरहेको टिप्पणी गरेका छन्। सहकारी ठगी गर्ने विरुद्ध मुद्दा नचलाउने निर्णय गराएर पीडितलाई राज्यकोषबाट रकम बाँड्नु 100% गलत भएको उनको बुझाइ छ। हुन पनि सरकारले सहकारी ठगीमा मुछिएका जीवी राईको मुद्दा फिर्ता लिएर पीडितलाई राज्यको ढुकुटीबाट रकम बाँड्दैछ, जुन गलत हो। आसन्न महाधिवेशनमा रासोपाको उपसभापतिमा पनि बालेन समूहले नै दावी गर्ने बुझिएको छ। प्रधानमन्त्री बालेनले सभापतिमा रविलाई स्वीकारेपछि उपसभापतिमा आफूहरूले पाउनुपर्ने उनीहरूको माग छ। रासोपाको रवि पक्षले भने महामन्त्री बालेन समूहलाई दिनु पनि धेरै भएको ठानिरहेका छन्। बुझिअनुसार रासोपाले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्नेछ र नेतृत्वमा अधिकांश अहिलेको अनुहार दोहोरिनेछन्। विगतमा सरकारले लिएको ऋणको चर्को आलोचना गरेर राजनीतिमा उदाएको वर्तमान सरकारले पनि अस्वाभाविक ढङ्गमा वैदेशिक ऋण लिइरहेको छ। तथ्याङ्क अनुसार अहिलेको बालेन सरकारले 40 दिनमा 48 अर्ब रुपियाँभन्दा बढी वैदेशिक ऋण लिएको छ, जुन ऋण प्रतिदिन 1.25 अर्बको दरमा हुन आउँछ। यही गतिमा वैदेशिक ऋण लिएर ब्याज तिर्ने र कर्मचारीलाई तलब खुवाउने हो भने देश टाँट पल्टिन धेरै समय लाग्दैन र यसै पनि नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टको सूचीमा झर्दैछ। सत्तारूढ दल रासोपाले प्रधानमन्त्री बालेनलाई संसदमा उपस्थिति गराएर प्रश्न उत्तरमा सहभागी गराउने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति बैठकमा रासोपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीलाई छिट्टै संसदमा ल्याउने प्रतिबद्धता जनाएका हुन्। विपक्षी दलहरूले संसद नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्री प्रश्न उत्तरमा सहभागी हुनै पर्ने अडान लिइरहेका छन्। संसद नियमावलीमा संसद सञ्चालन रहेको अवस्थामा पहिलो साता प्रधानमन्त्री र सांसदहरूबीच प्रत्यक्ष प्रश्नोत्तर हुने व्यवस्था छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका 3वटा वडामा घातक मानिने highly pathogenic avian influenza bird flu पुष्टि भएको छ। नगरपालिकाको वडा नम्बर 2, 3 र 4 मा बर्ड फ्लूको संक्रमण देखिएसँगै स्थानीय प्रशासनले उच्च सतर्कता अपनाउन अपिल गरेको छ। नगरपालिकाले यसको नियन्त्रण र रोकथामको लागि विशेष अभियान सुरु गरेको जानकारी दिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामनारायण मौलीले रोग पुष्टि भएका क्षेत्रहरूमा रहेका सम्पूर्ण हाँस, कुखुरा, बट्टाई, लौकाट लगायतका पंक्षीहरू तथा तिनका अन्डा र दानालाई पूर्ण रूपमा नष्ट गर्ने कार्य भइरहेको बताएका छन्। रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा जाने विषयले अहिले राजनैतिक बजार तातेको छ। सरकारप्रति व्यापक आलोचना बढिरहेका बेला रासोपा सभापति लामिछानेले गर्न लागेको भारत भ्रमणले राजनैतिक बजार तातेको हो। रासोपा महाधिवेशनको मुखैमा लामिछाने भारत जान लागेका हुन्। अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन आदेश दिएसँगै लामिछाने भारत जानुलाई गम्भीर रणनीतिक विषयको रूपमा व्याख्या गरिएको छ। यतिसम्म कि कतिपयले त प्रधानमन्त्री बालेन शाहको विकल्प खोज्नेको लागि रवि लामिछाने भारत जान लागेको समेत अनुमान गरेका छन्। भारतले नै गरेको निम्तो मान्न रवि त्यता जान लागेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सहकारी ठगलाई जोगाउन सरकारले राज्यकोषको चरम दुरुपयोग गरिरहेको टिप्पणी गरेका छन्। सहकारी ठगी गर्ने विरुद्ध मुद्दा नचलाउने निर्णय गराएर पीडितलाई राज्यकोषबाट रकम बाँड्नु 100% गलत भएको उनको बुझाइ छ। हुन पनि सरकारले सहकारी ठगीमा मुछिएका जीवी राईको मुद्दा फिर्ता लिएर पीडितलाई राज्यको ढुकुटीबाट रकम बाँड्दैछ, जुन गलत हो। आसन्न महाधिवेशनमा रासोपाको उपसभापतिमा पनि बालेन समूहले नै दावी गर्ने बुझिएको छ। प्रधानमन्त्री बालेनले सभापतिमा रविलाई स्वीकारेपछि उपसभापतिमा आफूहरूले पाउनुपर्ने उनीहरूको माग छ। रासोपाको रवि पक्षले भने महामन्त्री बालेन समूहलाई दिनु पनि धेरै भएको ठानिरहेका छन्। बुझिअनुसार रासोपाले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्नेछ र नेतृत्वमा अधिकांश अहिलेको अनुहार दोहोरिनेछन्।
विगतमा सरकारले लिएको ऋणको चर्को आलोचना गरेर राजनीतिमा उदाएको वर्तमान सरकारले पनि अस्वाभाविक ढङ्गमा वैदेशिक ऋण लिइरहेको छ। तथ्याङ्क अनुसार अहिलेको बालेन सरकारले 40 दिनमा 48 अर्ब रुपियाँभन्दा बढी वैदेशिक ऋण लिएको छ, जुन ऋण प्रतिदिन 1.25 अर्बको दरमा हुन आउँछ। यही गतिमा वैदेशिक ऋण लिएर ब्याज तिर्ने र कर्मचारीलाई तलब खुवाउने हो भने देश टाँट पल्टिन धेरै समय लाग्दैन र यसै पनि नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टको सूचीमा झर्दैछ। सत्तारूढ दल रासोपाले प्रधानमन्त्री बालेनलाई संसदमा उपस्थिति गराएर प्रश्न उत्तरमा सहभागी गराउने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति बैठकमा रासोपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीलाई छिट्टै संसदमा ल्याउने प्रतिबद्धता जनाएका हुन्। विपक्षी दलहरूले संसद नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्री प्रश्न उत्तरमा सहभागी हुनै पर्ने अडान लिइरहेका छन्। संसद नियमावलीमा संसद सञ्चालन रहेको अवस्थामा पहिलो साता प्रधानमन्त्री र सांसदहरूबीच प्रत्यक्ष प्रश्नोत्तर हुने व्यवस्था छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका 3वटा वडामा घातक मानिने highly pathogenic avian influenza bird flu पुष्टि भएको छ। नगरपालिकाको वडा नम्बर 2, 3 र 4मा बर्ड फ्लूको संक्रमण देखिएसँगै स्थानीय प्रशासनले उच्च सतर्कता अपनाउन अपिल गरेको छ। नगरपालिकाले यसको नियन्त्रण र रोकथामको लागि विशेष अभियान सुरु गरेको जानकारी दिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामनारायण मौलीले रोग पुष्टि भएका क्षेत्रहरूमा रहेका सम्पूर्ण हाँस, कुखुरा, बट्टाई, लौकाट लगायतका पंक्षीहरू तथा तिनका अन्डा र दानालाई पूर्ण रूपमा नष्ट गर्ने कार्य भइरहेको बताएका छन्।